यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
राजेश्वर आचार्य यहाँ एउटा इतिहास रच्नुभएको र देशभक्त व्यक्तित्वको रूपमा पनि पहिचान स्थापित गर्नुभएको पूर्व राजदूतको हैसियतमा तपाईलाई समाजले चिन्दछ। यसर्थ मैले यो पछिल्लो जो विकसित घटनाक्रम छ नेपालको राजनीति र भारतसँगको सम्बन्धका कुराहरू र नयाँ सिराबाट भारतसँगको सम्बन्धको विस्तार गर्ने सीमा लगायतका तमाम चाहिँ मतभेदहरूलाई किनारा लगाउने भन्ने प्रयास अन्तर्गत रास्वपाका सभापति बालेन्द्र शाहको भारत भ्रमण र के अरे रास्वपाका सभापति रबि लामिछानेको भारत भ्रमण र प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा अभिव्यक्ति लगायतका विषयहरू अहिले व्यापक चर्चामा छन्। यो कूटनैतिक भाषाको विशेष महत्त्व हुन्छ। यसर्थ मैले सबैभन्दा पहिले पछिल्लो विकसित घटनाक्रमको कारणले गर्दाखेरि नेपालको राष्ट्रिय सुरक्षा र हितमा के कस्ता चुनौती र अवसरहरू विकास भएका छन् र अर्को छिमेकी राष्ट्र चीनसँगको सम्बन्धमा कहाँ कसरी प्रभाव, कस्तो खालको प्रभाव परिरहेको होला भन्ने केन्द्रमा रहेर तपाईलाई मैले जिज्ञासा राखेँ। यो घटनाक्रमलाई चीनसँग दाँजेर या जोडेर हेर्दाखेरि के पाउनुहुन्छ नेपालको राष्ट्रिय हित र चीनसँगको सम्बन्धका आधारहरूमा?
सर्वप्रथम त तपाईलाई धन्यवाद, मेरो बारेमा जुन एउटा धारणा व्यक्त गर्नुभयो, म त्यो लायक छ कि छैन, तर तपाईको या अन्य मित्रहरूको के त्यस्तो सोचाइ छ भने म मेरो तर्फबाट धन्यवाद र आभार को साथै अभिनन्दन पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म अहिलेको नयाँ राजनीतिक पार्टी जो सत्तामा आएको छ नेपालको, त्यसका सभापति रबि लामिछाने इन्डियाको भ्रमणमा हुनुहुन्छ र उहाँको उच्चस्तरीय भेटघाटहरू भएको छ। त्यहाँ प्रधानमन्त्री, गृहमन्त्री र यो परराष्ट्र मन्त्री लगायत राष्ट्रिय जनता पार्टीका अध्यक्ष लगायत भारतीय जनता पार्टीका अध्यक्ष लगायतका व्यक्तित्वहरूसँग जुन भेटघाट भएको छ, मलाई लाग्छ त्यो सकारात्मक र सुखद भयो होला भन्ने मलाई लाग्छ।
भारतीय जनता पार्टी।
र पार्टी टु पार्टी रिलेसन, नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी र भाजपाको रिलेसनको साथै नेपालको सरकारी पक्षलाई उहाँले कति प्रतिनिधित्व गर्न सक्नुहुन्छ अहिले भन्न सक्दिनँ म, तर एउटा रुलिङ पार्टीको अध्यक्षको नाताले प्रधानमन्त्री, गृहमन्त्री र रक्षा मन्त्री, यो परराष्ट्र मन्त्रीसँगको भेटघाट निश्चय नै त्यो एउटा नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउन, अझ विकसित गर्न, यदि हाम्रो बिचमा भएका कुनै विमतिहरू छन् भने तिनीहरूलाई सुल्झाउन को निमित्त यो भेटघाटले एउटा बाटो खोल्नेछ, एउटा चाहिँ त्यो सुरुवात, नयाँ सुरुवात त पहिलादेखि नै पनि भएको छ, नयाँ सुरुवातको रूपमा चाहिँ यो अगाडि बढोस् र बढ्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। जहाँसम्म अब चीनसँगको सम्बन्ध छ, अहिले हेर्दाखेरि अमेरिकाबाट नेपालमा भएका भ्रमणहरू चाहिँ अलिकति बाक्लिएर गएका छन्। त्यहाँको सिनियर यो फरेन मिनिस्ट्री, उनीहरूले चाहिँ स्टेट डिपार्टमेन्ट भन्छ, त्यो स्टेट डिपार्टमेन्ट भनेको चाहिँ फरेन मिनिस्ट्री हो अमेरिकाको। त्यहाँका विभिन्न तहका कूटनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूको भिजिट भइरहेछ र अहिले पनि एकजना चाहिँ उप विदेश मन्त्री भनौँ हाम्रो भाषामा, त्यो यहाँ राजधानीमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। र भारतबाट यो अनौपचारिक यो यहाँ आउने क्रमहरू त होला, भेटघाटहरू अब कति भएको छ त्यो जानकारीमा आएको छैन, किनभने हाम्रो दूरीको हिसाबले, सम्बन्धको हिसाबले बहुआयामिक सम्बन्ध छ। केही रूपमा चाहिँ सँगै बसेपछि अलिकति केही कहिले कहिले बेमेलहरू पनि हुन्छन्, तर त्यो मित्रवत रूपमा त्यसलाई चाहिँ सुल्झाउन सकिन्छ र त्यो मानेमा म त्यति ठुलो समस्या मान्दिनँ त्यसलाई। र जहाँसम्म चीनको कुरा छ, चीनले पनि यसलाई अध्ययन गरिराखेका होला। हामीले चीनको राजदूतसँग झन्डै 3 साता अगाडि भेटेका थियौँ। अब म लगायत चीनमा राजदूत भएर गएका साथीहरूको उहाँले बोलाउनु भएको थियो। राजदूत अहिले नयाँ आएको जो राजदूत हुनुहुन्छ चाङ माओमिङ भन्ने, उहाँले बोलाउनु भएको थियो, हामीले भेटघाट गऱ्यौँ र कुराकानीहरू पनि खुलस्त भए। अहिले चीनको पनि के रहेछ स्थिति भने पहिलाको जस्तो चाहिँ चुप लागेर बस्ने खालको चीन छैन अहिले। चीन चाहिँ अलिकति भोकल, आफ्ना कुराहरू राख्ने र आफ्नो दृष्टिकोणलाई अलिकति एसर्ट गर्ने खालको पनि मैले देखेँ चीनका कूटनीतिज्ञहरू पनि। र उहाँले पनि अलिकति खुलस्तै रूपमा, सायद हामी राजदूतलाई, पूर्व राजदूतहरूलाई भेट्दाखेरि अपनत्वको कारणले पनि हो कि अन्यतिर पनि मैले चाहिँ खुलस्त कुराकानी गरेको छु भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यसैले चीनले यसलाई उहाँसँग भएको कुराकानीको आधारबाट हेर्दाखेरि बडो नजिकसँग र सूक्ष्म रूपले चीनले पनि नेपालमा विकसित भइरहेका घटनाक्रमहरूलाई हेरिराखेको छ। र हामीले के पायौँ भने सदा झैँ चीनले नेपालको विकासको निमित्त, नेपालीहरूको हकहित र स्वतन्त्रता र स्वाभिमानको निमित्त चीन सधैँ सहयोगी हुनेछ, चीन सधैँ सहयोगी भूमिकामा हुनेछ र चीनले आफूले कुन बेलामा कुन भूमिका खेल्नुपर्छ त्यो रूपमा चाहिँ हामी त्यो भूमिका खेल्नलाई पनि तयार छौँ भन्ने किसिमको अभिव्यक्ति उहाँको थियो। भिजिटको रूपमा त अहिले मैले कुनै त्यस्तो ठुलो भिजिट देखाएको छैन चीनबाट आएको, कुनै सानोतिनो भिजिट आएको भए बेग्लै कुराहरू हो। त्यो सुरुमै एउटा त आएको थियो के अरे, झन्डै एक महिना अगाडि एउटा भिजिट चीनबाट पनि भएको थियो के अरे, त्यस पछाडि अर्को भिजिट चाहिँ भएको छैन।
चीनबाट? हजुर।
त्यो पनि त्यति ठुलो स्केलको चाहिँ भिजिट थिएन त्यो। र त्यसैले उनीहरूले अहिले हेर्ने, नयाँ नेतृत्वलाई आफ्नो ढङ्गबाट अध्ययन गर्ने र नेपालको अब राजदूत पनि नयाँ आएको हुनाले उहाँ सायद फेब्रुअरीमा आउनुभयो, 2-3 महिना भयो, आफूले पनि नेपालको परिस्थिति अध्ययन गर्ने, तर धेरै जानकार को रूपमा मैले उहाँलाई पाएँ। त्यसैले चीन हिजोको जस्तो सुसुप्त अवस्थामा या अर्काकै विश्लेषणबाट या अर्काको आँखाबाट हेर्नेमा मात्रै छैन, अलिकति
र त्यो लजालु स्वभावमा पनि छैन, अर्थात् त्यो व्यक्त नगर्ने।
र उनीहरू अलिकति त्यो विड्रल उसमा पनि छैनन्। अलिकति राजदूतको, नयाँ राजदूतको कुराकानी सुन्दाखेरि चाहिँ he is well inform, उहाँले चाहिँ आफूलाई चाहिँ डे टु डे सिचुएसनसँग पनि चाहिँ पुरा जानकारी राखेको र क्षेत्रीय हाम्रा चाहिँ भौगोलिक जुन कुराहरू छन्, नेपाल अमेरिका सम्बन्ध, नेपाल भारत सम्बन्ध र नेपाल सार्क मुलुकसँगका अन्य सम्बन्धहरूको बारेमा पनि उहाँका आफ्ना दृष्टिकोणहरू, धारणाहरू उहाँले चाहिँ खुलेर राख्नुभयो। त्यो बेलामा चाहिँ अब ट्रम्पको भिजिट हुन लागेको थियो चीनमा, त्यो ट्रम्पको भिजिटको सिलसिलामा पनि चाहिँ कुराकानीहरू भए र यही वर्षमा प्रेसिडेन्ट ट्रम्प र प्रेसिडेन्ट सी जिनपिङका बिचमा अरू अन्य अब सेप्टेम्बरमा अर्को भेटघाटहरू छ, त्यस्तै चाहिँ सायद अक्टोबर नोभेम्बरतिर पनि अर्को भेटघाट छ। 2-3वटा भेटघाटहरू चाहिँ यो वर्षमै पनि प्रेसिडेन्ट ट्रम्पसँग चाहिँ सी जिनपिङको चाहिँ हुँदैछ। त्यसैले हाम्रो बिचमा चाहिँ हामी अन्तर्राष्ट्रिय रूपमा एउटा अगाडि बढिराखेका छौँ भन्ने उहाँहरूको धारणा थियो। र नेपालसँगको होइन, असन्तुष्टि खास केही थिएन, अलिकति यो फास्ट काम होस्, नेपालमा अलिकति स्लो काम हुँदो रहेछ, निर्णयहरू स्लो हुँदो रहेछ, अलिकति अगाडि काम भयो भने कतिपय रूपमा चाइनिज प्रोजेक्टहरू पनि चाहिँ टाइममा सकिँदैनन् भन्ने जनगुनासोहरू उहाँले सुन्नुभएको रहेछ।
उहाँहरूको असन्तुष्टि के छ?
त्यो हाम्रो कारणले, उनको भनाइ हाम्रा कारणले मात्र होइन, नेपालले निर्णय नगर्दाखेरि, जस्तो भनौँ यो अहिले रिङ रोडको कुरा होइन, यहाँ कोटेश्वरदेखि यो उसम्म अहिले
कलङ्की?
कलङ्की हुँदै यहाँ आउनेसम्म जुन छ, गोपीकृष्ण अगाडि भनौँ या ओम हस्पिटल अगाडिसम्म, त्यहाँसम्मको चाहिँ बाटो हाम्रो कारणले मात्रै रोकिया छैन। त्यसैले सरकारले निर्णय गर्नुपऱ्यो। यस्ता चिजहरूमा पनि ढिलो हुँदाखेरि, निर्णय प्रक्रियाहरू ढिलो हुँदाखेरि पनि काम चाहिँ पेन्डिङ भएर गएको छ र त्यसको दोषी हामी हुन चाहँदैनौँ। र उहाँले इम्फेसाइज गरेर के भन्नुभयो भने त्यो जुन कुरा हामीले पनि विभिन्न फोरमहरूमा बोल्ने गरेका छौँ अगाडिदेखि नै, प्रेसिडेन्ट सी जिनपिङको भिजिट जुन 2019मा भयो, त्यो एउटा अङ्ग्रेजीमा भन्छ वाटरसेड मोमेन्ट होइन, त्यो त्यतिखेर धेरै एग्रिमेन्टहरू भएका छन्। नेपालले, म फेरि दोहोऱ्याउन चाहन्छु, मैले यो अहिले 2-4 वर्षमा धेरैपल्ट बोले पनि होला मिडियासँग, नेपालले त्यसलाई समात्नुपर्छ। त्यो एग्रिमेन्ट जुन प्रेसिडेन्ट सी जिनपिङ यहाँ आउँदाखेरि भयो अक्टोबर 2019मा, त्यतिखेर धेरै महत्त्वपूर्ण निर्णयहरू भएका छन्।
त्यो निर्णयलाई टेकेर नेपाल चीन सम्बन्धलाई नयाँ युग सुहाउँदो र नेपालको अहिलेको विकासका आकाङ्क्षाहरू, हाम्रा जुन चाहनाहरू छन्, समृद्धिका चाहना, आर्थिक विकासका चाहना, सांस्कृतिक र यो औद्योगिकरणका चाहनाहरू होला भनौँ, अथवा कृषि लगायत टुरिज्मसम्मका विभिन्न क्षेत्रका चाहिँ जलस्रोत लगायत ती विभिन्न क्षेत्रमा चाहिँ त्यसले धेरै ठुलो फड्को मार्छ। त्यसैले नेपालले अहिले मेरो भोइस कसैले सुनिराख्नु भएको छ, मेरो कुरा सुनिराख्नु भएको छ सरकारमा भएका व्यक्ति या राजनीतिक पार्टीका नेताहरूले भने यसलाई please take it very seriously. र त्यो एग्रिमेन्ट चाहिँ एउटा धेरै महत्त्वपूर्ण एग्रिमेन्ट छ नेपालको हितको निमित्त, नेपालको समृद्धि र विकासको निमित्त। त्यसैलाई आधार मानेर नेपाल चीन सम्बन्धलाई अगाडि बढाउने सिलसिलामा हामी अगाडि बढ्नुपर्छ। चीनसँगको सम्बन्धमा, भारतसँगको सम्बन्धमा अघि मैले भनिहालेँ कि अहिले पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति इन्डिया भिजिटमा हुनुहुन्छ र त्यो चाहिँ उहाँले राम्रो त्यहाँ चाहिँ स्वागत सत्कारहरू पाउनुभएको छ। त्यो नेपालीहरूको स्वागत सत्कार हो, नेपालप्रतिको भारतको चाहिँ एउटा सम्मान हो। र छिमेकी भएपछि अलिअलि छुटपुट केही चिजहरू हुन्छन्, सब यो भौगोलिक सिमानाका कुराहरू छन्, हाम्रा नाप नक्साका कुराहरू छन्, थाती रहेका पहिलादेखिका कालापानी लिम्पु, त्यसलाई चाहिँ समस्यालाई थाती राखेर अथवा जताको ततै थाती राखेर या कार्पेट मुनि समस्यालाई लुकाएर न्यानोपना आउँदैन। हामी अगाडि त बढ्छौँ, हामी एउटा मित्रवत रूपमा हामी अगाडि बढ्छौँ। भारतसँगको हाम्रो सांस्कृतिक भौगोलिक मात्रै होइन, सांस्कृतिक र जन स्तरको सम्बन्ध यो जति व्याख्या गरे पनि नसकिनेछ, होइन। रामको देश, हामी सीताको देश भने त्यति घनिष्ठ मित्रवत सम्बन्ध भएको देश। बुद्धको जन्मस्थल, बुद्धको चाहिँ बुद्धत्व प्राप्त, बुद्धको शिक्षा दीक्षा त्यहाँ दिनेदेखि लिएर परिनिर्माणसम्मका घटना, तिनवटा घटनाहरू प्रमुख त्यहाँ भएका छन्। बुद्धको जन्मस्थल हाम्रो लुम्बिनी हो भने हामी कति रूपमा चाहिँ जोडिएका छौँ आज पनि। र भारतीय मित्रहरू भन्नुहुन्छ रोटी बेटीका सम्बन्ध, म त्यसलाई सम्मान गर्छु, तर त्यो व्यवहारमा देखिनु पर्यो। हामी त्यो न्यानोपन देखिनु पर्यो।
त्यो न्यानोपन देखिनु पर्यो, इमान्दारितापूर्वक।
हामी माथि ब्लकेट पनि गरे केही होला, उहाँहरूको पनि नेपालप्रति गुनासो छ भने हामी सुन्न तयार छौँ, तर हाम्रा पनि ती गुनासोहरू छन्। हाम्रो पनि एउटा हिजोदेखिको एउटा गौरवमय इतिहास छ। हामी स्वतन्त्र हौँ। नेपालले कहिले पनि चाहिँ स्वतन्त्रता दिवस मनाउँदैन, नेपालले प्रजातन्त्र दिवस मनाउँछ। उहाँहरूको जस्तो चाहिँ अन्य मुलुकहरू जस्तो साउथ एसियामा अनि इन्डिया, पाकिस्तान लगायत धेरैले चाहिँ स्वतन्त्रता दिवस मनाउँछ। हामी त कहिले पनि पराधीन थिएनौँ, हामीले स्वतन्त्रता दिवस मनाउनु पर्ने छैन। हामी स्वाभिमानी नेपालीहरू हौँ। नेपालको स्वाभिमानको रक्षा गर्दै उहाँहरूले पनि त्यसलाई चाहिँ बुझ्नुपर्छ। हामी मित्रवत छौँ, मित्रवत रहन चाहन्छौँ र सिमानामा कहिले कहिले यताउति हुन्छ, टाढाको मुलुकसँग त सिमानाको समस्या हुँदैन नि, त्यसलाई मित्रवत रूपमा आफ्ना आफ्ना प्रमाणहरू राखेर हेरौँ। उहाँहरूको रहेछ भने उहाँहरूले लाँदाखेरि नेपालीले, कुनै नेपालीले पनि 3 करोडमध्ये एउटा नेपालीले पनि चित्त दुखाउँदैन। तर बस्नु त पर्यो, यसलाई थाती राखुन्जेलसम्म त्यो काँडाले बिजाइराख्छ। आँखामा चाहिँ एउटा धुलो पर्यो भने त्यो ननिक्लिउन्जेलसम्म चाहिँ त्यो आँखामा चाहिँ अप्ठ्यारो भइरहेको छ। त्यसलाई किन ननिकाल्ने हाम्रा भारतीय मित्रहरूले?
यहाँलाई
त्यसैले ठुलो मुलुक छ, ठुलो छाती पनि भारतीय मित्रहरूको हुनु पर्यो भन्ने मेरो चाहिँ उहाँहरूसँग विशेष अनुरोध छ।
यत्रो ठुलो भूगोल भएको भारत, हामीले आँकडा उसको तथ्याङ्क पढ्छौँ, तर उसले नेपाल सानो भन्दै गर्दाखेरि सानो सानो भूभाग पनि अतिक्रमण गरेका कुराहरू हुन त 400 वर्ग किलोमिटर लगभग कालापानी लिपुलेख लिम्पियाधुरामा उसको कब्जा रहेको छ। यी तमाम नेपालको पीडाका सन्दर्भमा छलफलमा समेत बस्न नचाहने, बरु त्यो आक्रोश व्यक्त गर्न नाकाबन्दी लगाउने त्यस तहको हरकतमा उत्रिँदै आएको भारत एकाएक वार्ताको टेबलमा बस्नलाई तयार हुन्छ। त्यस पछाडि नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा त्यो अभिव्यक्ति आउँछ अनि भारतीय पक्षबाट 7000 हेक्टर नेपाली पक्षबाट अतिक्रमण भएको छ सुस्तामा, त्यो फिर्ता ल्याउने भनेर समाचारहरू प्रवाहित हुन्छन् र भारतीय थिङ्क ट्याङ्कका चाहिँ कमान्डर ठानिएका, अझ भनौँ उनी त रहकै मुखपात्र हुन् भन्ने ठानिन्छ, एसडी मुनिले त उनलाई बालेन्द्र शाहलाई धन्यवाद दिए, नेपालले सुस्ता क्षेत्र भारतलाई बुझाउने जो घोषणा गर्यो त्यसको म मुक्त कण्ठले प्रशंसा गर्छु। यो समग्र घटनाक्रमलाई कसरी लिनुहुन्छ?
अब यो काल्पनिक दुनियाँमा बसेर अब काल्पनिक रोटी र यो चाहिँ हलुवा खाएर या खिचडी पकाएर केही फाइदा छैन, होइन। अब त्यो
एसडी मुनि त्यत्रो प्रबुद्ध व्यक्ति हुन्, बालेन्द्र शाहलाई धन्यवाद दिए त्यही गरेको कारणले भनेर।
होइन, उहाँ प्रबुद्ध हुनुहुन्छ, उहाँप्रति म सम्मान गर्छु, उहाँलाई म सम्मान गर्छु, तर यथार्थमा आउँ, टेबलमा बसौँ न त। अहिले उहाँहरूले पनि टेबलमा बस्ने भनिराख्नु छ भारतीय मित्रहरूले। जुन हाम्रो प्रधानमन्त्रीले बालेन शाहले चाहिँ त्यहाँ बताउनु भयो पार्लियामेन्टमा कि दुवैतर्फको विज्ञहरू राखेर भूगोलका, इतिहासका, नापी नक्साका विज्ञहरूदेखि लिएर जो जो सम्बन्धित व्यक्तिहरू बसेर छलफल गर्ने कुराहरू भइराखेको छ भन्ने यो चाहिँ सकारात्मक कुराहरू हो। यसलाई मित्रहरूको बिचमा चाहिँ कुरा लुकाउनु हुँदैन, लुकाएर त मित्रता अगाडि कसरी जान सक्छ, होइन? केही खटपटहरू छ भने त्यसलाई त सबभन्दा अगाडि त भारतले अग्रसरता लिनु पर्थ्यो। नेपालले भारतको मिच्ने प्रश्नै छैन, काहीँ तलमाथि परेको छ भने हामी पनि हेरौँला, होइन? त्यो उहाँहरूले भन्नु पऱ्यो है तिमीहरूको पनि यहाँ यसो भएको रहेछ, केयरफुल हो भनेर। अहिले नेपालले भारतको भूमि मिच्यो भनेर हामीले भारतले कतै भन्यो भने संयुक्त राष्ट्रसङ्घमा या अरू कतैपट्टि उसले वक्तव्य दियो भने कुनै मुलुकले पत्याउँछ?
प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले संसदबाट बोलिसकेपछि अब पत्याउनु परेन?
होइन? उहाँको आशय के होला, होइन? उहाँले फेरि चाहिँ स्पष्टीकरण दिनु होला। अब यसलाई चाहिँ म त्यो शङ्काको लाभ पनि दिन चाहन्छु। अब नयाँ व्यक्ति हुनुहुन्छ, उहाँले कतिपय परराष्ट्रकोमा एउटा त बालेन शाहलाई पनि, प्रधानमन्त्रीजीलाई पनि मेरो चाहिँ मित्रवत सल्लाह छ, उहाँले सुन्नुभयो भने बोल्दाखेरि चाहिँ लिखित रूपमा बोल्ने, प्रश्नोत्तर पनि लिखित रूपमा गर्ने, किनभने he is a newcomer in the democratic process र डिप्लोमेटिक एरिना अल्सो, होइन? र डिप्लोमेसीमा के हुन्छ भने ट्रस्ट बिल्ड गर्नलाई बिल क्लिन्टनले बोलेका छन्, अमेरिकाको पूर्व राष्ट्रपतिले, ट्रस्ट बिल्ड गर्नलाई, विश्वासको वातावरण बनाउनलाई दशकौँ लाग्छ, तर त्यो वातावरण बिगार्नको निमित्त एकछिनको मात्रै होइन, उसले त एक बिहानको भनेका छन् भनौँ, त्यसको चाहिँ शाब्दिक अर्थमा नजाउँ, त्यो एकछिनको कुराले चाहिँ त्यो दशकौँदेखि बनाएको जुन विश्वासको वातावरण बिग्रेर जान सक्छ भन्छन्।
क्षणभरै पर्याप्त छ,
त्यस्तै जोन एफ केनेडीको त त्यो बहुचर्चित कोट नै छ, उनी भन्छन् डोमेस्टिक पोलिसीले हामीलाई भित्र, देशभित्र हामीलाई बदनाम गर्ला अथवा असफल गर्ला, त फरेनको पोलिसीमा चाहिँ थोरै गडबडी भयो भने त्यसले राष्ट्रको धेरै ठुलो क्षति गर्छ, त्यस्तो चिजमा चाहिँ संवेदनशील हुनुपर्छ भन्छन्। त्यसैले अहिले चिनियाहरू बोल्दाखेरि या रसियनहरू बोल्दाखेरि उनीहरू धेरै बकबक गरेर बोलेको हामी सुन्छौँ? सुन्दैनौँ नि। अहिले इरानकै फरेन मिनिस्टरको कति तारिफ भइरहेछ इन्टरनेसनल रूपमा, उनीहरू तौलिएर बोल्छन्। अब त्यो लडाइँको बेला छ, अब त्यहाँ के कसो हुन्छ त्यो अर्को कुराहरू होला, तर उहाँले पनि मेरो मित्रवत सल्लाह छ एउटा सिनियर सिटिजनको रूपमा देशको प्रधानमन्त्री, उहाँको निर्णयले, उहाँको गतिविधिले, उहाँको क्रियाकलापले चाहिँ 3 करोड नेपालीहरूको भाग्य रेखा कोरिन्छ। त्यसैले उहाँले आफ्नो चिज देशको हितको निमित्त बोल्दाखेरि, नेपाली जनताको हितको निमित्त बोल्दाखेरि चाहिँ एउटा लिखित रूपमा बोल्ने, प्रिपेयर भएर बोल्ने, त्यो गर्नुभयो भने त्यसले उहाँको व्यक्तित्वलाई पनि उजागर गर्छ र नेपाल र नेपालीको स्वाभिमान र नेपाल र नेपालीको जुन निष्ठा छ त्यसलाई पनि चाहिँ कायम राख्नलाई मद्दत गर्छ। र त्यो चिज चाहिँ उहाँले अब अहिले जे जति भयो भयो, केही भुलचुक पनि भयो होलान्, तर उहाँको आशय त्यस्तो नकारात्मक होला जस्तो मलाई लाग्दैन। अब यसलाई धेरै धेरै खोतलेर त्यतापट्टि नजाउँ, यो हामीले चाहिँ
नखोतलौँ हामी। ठ्याक्कै उनले भनेका शब्दहरू संसदको रेकर्डमा कायमै राखिरहनु राम्रो कि हटाउनु राम्रो कि?
सायद उहाँले क्लियरिफिकेसन
यसको तपाईँ त त्यो कूटनीतिज्ञ हो, तपाईँ यसकारण पनि महत्त्वपूर्ण हुनुहुन्छ। वाङ यी अहिले चीनको विदेश मन्त्री छन्, त्यो शक्तिशाली, तपाईँको कुनै बेला तिनी काउन्टर पार्टनर पनि, समकक्षी पनि थिए। तपाईँ भन्नुहुन्छ कूटनीतिमा भाषा, शैली, हेराइ, बोलाइ मात्र होइन, बसाइ पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
सङ्केतै काफी हुन्छ, मौनता त एउटा भाषा हो भन्नुहुन्छ।
हो,
तर हाम्रा प्रधानमन्त्रीले संसदमा बोले त कूटनीतिको भाषामा त्यसको अर्थ, त्यसको प्रभाव, त्यसको गन्तव्य कहाँसम्म हुन्छ?
होइन, यो त्यो त धेरै ठुलो हुन्छ, त्यो रेकर्डमा राख्नु हुँदैन। अहिलेको कुराहरू संसदका मित्रहरूले पनि सुन्नुभएको छ र उहाँहरूलाई यो जचेको छ भने अब मेरो प्रभाव नहोला, तर त्यसलाई हटाएर प्रधानमन्त्रीजीले पनि एउटा स्पष्टीकरण दिएर मेरो आशय यो हो, बोलीचालीमा कहिले कहिले चाहिँ फुस्किन्छ कुराहरू होइन, करेक्सन गरेका धारणाहरू पनि लिखितमा त अहिले बजेटमा यो यो भएछ, फुटनोटमा राख्नुपर्ने कुराहरू छुटेछ भनेर हाम्रो अर्थमन्त्रीजी भन्दै हुनुहुन्छ। कहिले कहिले बोलेको कुराहरू हुन्छ, त्यसलाई चाहिँ करेक्सन गर्न पाइन्छ र अविलम्ब त्यो चाहिँ बरु चाँडै गर्नु पऱ्यो। परराष्ट्र मन्त्रालयले त्यसलाई आफ्नो ढङ्गले व्याख्या गर्ने भन्दा प्रधानमन्त्रीजीले नै फेरि संसदमा आएर मेरो चाहिँ आशा यो हो, एउटा लिखित स्टेटमेन्ट 2, 4, 5, 10 मिनटको जतिको उहाँलाई चाहिँ कम्फर्टेबल हुन्छ त्यो दिएर चाहिँ यो चिजलाई चाहिँ क्लियरिफाई गर्नु र त्यो चाँडै चाहिँ गर्नु जाति हुन्छ। र अर्को कुरा के पनि छ भने उहाँ अलिकति कम बोल्ने हुनुहुँदो रहेछ, भित्र धेरै कुराहरू उकुस मुकुस होलान् कम बोल्ने मान्छेको, त्यसैले बोलेका सबै कुराहरू भन्नुपर्ने आवश्यकता पनि छैन, जानकारीमा आएका कुराहरू सबै भन्नुपर्ने आवश्यकता पनि छैन। अहिले पनि मेरा कतिपय जानकारीमा होलान्, चाइनिज राजदूतसँग भेटेको कुराहरू मैले बताएँ, मैले सबै चिजहरू भन्न मिल्दैन, त्यहाँ कतिपय चिजहरू चाहिँ त्यो सेन्सिटिभ कुराहरू हुन्छ, दुई देश बिचको कुराहरू, केही ढिलो भएको कुराहरूमा मैले बताएँ, उहाँहरूका पनि आफ्ना धारणाहरू छन्। त्यसैले गोपनीयता इम्पोर्टेन्ट हुन्छ यो कुटनीतिमा।
तपाईँ पदबाट छोडिसकेको व्यक्ति त त्यो भन्नुहुन्छ भने जो देशकै प्रतिनिधित्व गरेर संसदमा बोल्दैछ त्यो त झन् कति महत्त्वपूर्ण होला।
हो, त्यो एकदम हुन्छ होइन। यो त पछिसम्मको नि, किनभने यो त मुलुकको अस्तित्व र मुलुकको विकास र मुलुकको स्वतन्त्रतासँग सम्बन्धित हुन्छ।
बालेन शाहले
एउटा के भन्छ भने डिप्लोमेसीमा के भन्छ भने there is no charity in diplomacy. कसैले पनि यहाँ अनुदान दियो, लगानी गर्यो, हाम्रै निमित्त लगानी गर्यो, यो यसमा कुनै यो लोन पनि होइन, तिमीलाई सहयोग भन्यो भने पनि त्यो त्यसै हुँदैन, त्यसको पनि चाहिँ कस्ट हुन्छ, हामीले विचार गर्नुपर्छ होइन।
ए कसैले अनुदान दिएको छ भनिरहँदाखेरि पनि त्यहाँ 10 चोटि सोचेर मात्रै ग्रहण गर्नुपर्छ।
त्यो त्यो सोच्नुपर्छ होइन, त्यसलाई त्यसको साउ ब्याज तिर्नु नपर्ला, तर अन्य रूपले चाहिँ अप्रत्यक्ष रूपले चाहिँ त्यसको प्रभाव पर्छ,
अप्रत्यक्ष तरिकाले भनौँ, त्यो राष्ट्रिय स्वाधीनतामा पनि खतरा आउन सक्ने हुनसक्छ।
खराब पर्न सक्छ। त्यसैले जे पायो त्यही लिनेमा पनि विचार गर्नु पर्यो होइन। आफ्नो देशलाई फाइदा हुने चिजहरू छ भने लिनु पनि पर्छ
अब यो एउटा बताइदिउँ न, अब तपाईँ भन्दै हुनुहुन्छ उहाँ आलो काँचो भएको हुनाले अपरिपक्वताको कारणले गर्दा होइन भित्र उकुस मुकुस छ, व्यक्त गर्दाखेरि ढङ्ग पुगेन, त्यही त हो।
होइन, आलो काँचो पनि नभनौँ
आजसम्म अरूले नगरेको उनले गरेर सुरुवात गरिदिए, यसर्थ त्यो अनुमान पनि कहीँ कतै सत्यको नजिक छ कि भन्ने कुरालाई मान्ने हो भने उनको अभिव्यक्तिलाई लिएर तपाईँहरू जस्तो भन्नुहुन्छ सदा सहायता राखेर त्यो उनले नियतवश नभनेको हुनसक्छ। जनताहरू भनिरहेका छन् उनी त राष्ट्रघाती देशद्रोही रहेछन् भनेर आन्दोलित छन्। अनि फेरि भारत भने जय जयकार, बधाई, शुभकामना, वाउ बालेन्द्रजी भनिरहेको छ। यसको के हो त यो?
होइन। अब मैले उहाँलाई भेटेको पनि छैन, म चिन्दिनँ पनि बालेन्द्रजीलाई होइन, मैले उहाँको बारेमा धेरै जानकारी पनि छैन, सबैलाई छैन, कसैलाई पनि छैन। उहाँ मेयर हुँदाखेरि पनि चाहिँ उहाँ धेरै भिजिबल हुनुहुन्न थियो, धेरै बोल्ने उ गर्ने इत्यादि हुनुहुन्न थियो। तर उहाँको अब देशको प्रधानमन्त्री हो, हामी सबैको त्यो मानेमा चाहिँ उहाँ त मुखिया हो देशको होइन। उहाँले बोल्दाखेरि चाहिँ त्यसको राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा प्रभाव पर्छ र पछिसम्मको निमित्त पछिसम्मको आज हामी जङ्गबहादुरले नयाँ मुलुक लिएको बारेमा कुराकानी गर्छौँ, जङ्गबहादुरले यो ल्यायो भनेर भन्छौँ, त्यो 1860 को कुरा, त्यसको प्रभाव आज छ। 1950 मा मोहन शमशेरले गरेको सन्धिबाट हामी बाँधिएका छौँ, इन्डियासँग गरेको सन्धिबाट। भीमसेन थापाको पालामा सुगौली सन्धिहरू इत्यादि हुँदाखेरि गृहमाण युद्ध विक्रम थिए राजा, त्यो बेलामा राजाको पनि कति चाहना थियो थिएन, हाम्रो त्यो गुमेको भूभाग छ होइन, त्यसको बारेमा हाम्रो चित्त दुखाइ मूल्य तिरिराखेका छौँ।
त्यो गुमेको भूभाग अहिलेसम्म पनि मूल्य अहिले पनि तिरिरहेछौँ भनौँ न।
माने यी त ऐतिहासिक क्षणहरू हुन् त्यतिखेर बोलेका गरेका।
1950 को सन्धिको मूल्य अहिले कहाँसम्म तिर्नु परेको छ?
चन्द्र शमशेरले जुन चाहिँ ब्रिटिससँग सम्बन्ध गरे यो 1923मा जुन
20 ए शारदा
शारदा नहरको बारेमा र नेपालको चाहिँ एउटा सुगौली सन्धिबाट जुन सम्बन्ध ब्रिटिसहरूसँग स्थापना भएको थियो। त्यसलाई चाहिँ एक स्टेप अगाडि लिएर जानलाई त चन्द्र शमशेरले त्यो स्टेपलाई अगाडि बढाए होइन। माने यस्ता चिजहरू रेकर्डमा रहने कुराहरू हुन्। पछिका उसले पनि चाहिँ सन्ततिले त्यो 100 वर्ष 200 वर्ष चन्द्र शमशेरको कुरा भन्यौँ हामीले, अहिले जङ्गबहादुरको कुरा गऱ्यौँ, पृथ्वीनारायण शाहको दुई ढुङ्गा बिचको तरुल भन्छौँ होइन, त्योभन्दा अगाडि रामशाह र द्रव्य शाहका कुराहरू हामी भन्छौँ, जयस्थिति मल्लले बनाएको थितिको कुराहरू भन्छौँ। धेरै कुराहरू छन् नि मल्लकालमा भएका हाम्रा व्यापारका कुराहरू। तिब्बतसम्म चाहिँ तिब्बतमा तिब्बतको टक, तिब्बतको पैसा हामी नेपालले उ गर्थ्यौँ, महेन्द्र मल्ली भन्ने चल्थ्यो पहिला मल्ल राजाको पालामा, उनीहरूको टक्सार हामीले छापिदिन्थ्यौँ यहाँ।
मल्ल राजाहरूको पालामा।
र महेन्द्र मल्ली भन्ने उनको पालामा टकमारी भएको पैसा चाहिँ तिब्बतमा चल्थ्यो। हाम्रो त्योसम्म प्रभाव थियो पहिला। माने त्यसैले यी त ऐतिहासिक कुराहरू हुन्। त्यो रूपमा उहाँ अहिले एउटा युवा जोसको रूपमा आउनुभएको छ र 5 वर्षको यसलाई विश्वास गरौँ, यो सरकार 5 वर्ष चल्छ। 7 सालदेखि कुनै पनि सरकार नेपालमा 5 वर्ष चलेको छैन। त्यसैले यो यसले स्थायित्व पाओस् र नीतिगत रूपमा, व्यवहारगत रूपमा, राजनीतिक रूपमा र सरकारी रूपमा यी विभिन्न पक्षमा र विदेश नीतिको रूपमा चाहिँ यसले स्थिरता पाओस् र नेपाली र नेपाल र नेपालीको भाग्य रेखा कोर्नको निमित्त चाहिँ एउटा नयाँ सुरुवात, नयाँ भन्छु है म, हिजो भएको थिएन भन्ने मैले भनेको छैन, त्यो हिजो भएको आधारमा नयाँ जब फेरि एउटा सुरुवात प्रत्येकपल्ट नयाँ गर्नुपर्छ होइन।
यो कूटनीतिमा
म राजदूत थिएँ, मभन्दा अगाडिकाले गरेँ, मैले गरेँ, म पछाडि अर्कोले बिँडो त्यो थामेर जानुपर्छ। त्यसैले हिजोको बिँडो थामेर बालेनजी आउनुभएको छ प्रधानमन्त्री भएर। अब भोलिको पुस्तालाई उहाँले चाहिँ एउटा सबल, सक्षम, विकसित, हिजोको तुलनामा विकसित, भरपर्दो र स्वतन्त्र नेपाल सुम्पेर जानुपर्ने उहाँको काँधमा छ। त्यसको निमित्त उहाँ अहोरात्र काम गर्नुपर्छ। म काम गर्न चाहन्छु, मलाई धेरै डिस्टर्ब नगर्नुहोस् भन्नुहुन्छ। मेरो शुभकामना छ त्यो क्षेत्रमा उहाँ अगाडि बढ्नुहोस् भन्ने।
तपाईँलाई अघि पनि कूटनैतिक मैले विषयका सन्दर्भबाट जिज्ञासा राखेको थिएँ। बालेन्द्र शाहले अभिव्यक्ति दिए संसदमा, उनले त आफ्नो अभिव्यक्ति सुधार गरेको अवस्था छैन। परराष्ट्र मन्त्रालयले त्यसो होइन यसो भनेर एउटा विज्ञप्ति जारी गर्छ, सरकारका प्रवक्ताले भन्छन् त्यसो होइन यसो भनेर भन्छन्, स्वयं भन्ने मान्छे उनी बोल्दैनन्, बरु संसदै अहिले बन्द गरेर राखिएको छ। अनि फेरि भारत भन्ने देशमा चाहिँ उत्सव मनाइएको छ त्यही अभिव्यक्तिलाई लिएर। यो कूटनीतिक भाषामा यसको के हो यो अर्थ?
होइन, उहाँहरूलाई त अब भारतीय मित्रहरूलाई लाग्यो हामीले एउटा चिट्ठा पायौँ, हामीले कुनै चिट्ठा हाले पनि थिएन, तैपनि नहालेको चिट्ठा पाउनुभयो। विनफल गेन भन्छ अङ्ग्रेजीमा भन्दाखेरि, नसोचेको चिज चाहिँ प्राप्त भयो होइन। विनफल गेन भनेको चाहिँ के हो भने नसोचेको चिज प्राप्त भयो भने। त्यसैले उहाँहरूले अब उहाँहरूको धारणा होला, उहाँहरू खुसी हुनुहोस्। हामी त अरू बेला पनि खुसी हुन देख्न चाहन्छौँ भारतीय मित्रहरूलाई, तर यो खुसी र उसको हेर्नुहोस्, भारतको एउटा गौरवमय इतिहास छ। गान्धीदेखि लिएर त्यहाँका चाहिँ अरू अगाडिका सुधारकहरू छन् होइन। राम मनोहर राय भन्ने थिए, उनलाई पछि त्यो लोहिया बेग्लै हुन्, राममोहन राय उनी जनता नै थिए, राजा थिएनन्, तर उनलाई राजाको पदवी दिएको थियो।
र मनोहर लोहिया भन्ने अर्कै हुन्। ए
त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ त्यो एउटा समाज सुधारक जस्तो व्यक्तिहरू त्यो देशबाट आएका। गान्धीजीको कुरा जति व्याख्या गरे पनि चाहिँ हुन्छ होइन। उहाँ चाहिँ एउटा एक किसिमको इन्टरनेसनल सिटिजन हो गान्धीजी भने होइन। उहाँको फलोवरहरू चाहिँ संसारभरि आज पनि छन्। नेहरूजी र चाउ एनलाईले चाहिँ पञ्चशीलको प्रणेताहरू, त्यो ऐतिहासिक एउटा गौरवमय विशारत बोकेको भारतले नेपाल जस्तो सानो मुलुक हामीले अलिकति लोभै राख्यौँ भने पनि ल भनौँ होइन रहेछ भने पनि चाहिँ उहाँले त बुझाएर भन्नु पर्थ्यो। जब लेखेको छ काली पूर्वको चाहिँ क्षेत्र नेपालको भने एउटा खोल्सोलाई काली बनाएर त्यो सुहाउने कुराहरू हो हुन्छ। त्यसैले टेबलमा राखेर यी चिजहरू गर्नुपर्छ। उहाँले क्षणिक रूपमा उहाँहरूलाई दुःखी हुनुहोस् भनेर त म भन्न सक्दिनँ, तर उहाँहरूको त्यो मुतको न्यानोमा रमाउनुहुन्छ भने त्यो हाम्रो उखान हो है। उहाँहरूलाई मैले
अनि मुक्ति दिने त फेरि प्रधानमन्त्री भयो नि त हाम्रा, हो।
अब प्रधानमन्त्रीजीको मलाई लाग्छ उहाँको अलिकति चुक भयो।
अब कूटनीतिकै हिसाबले
र उहाँले सुधार्नुपर्छ यसलाई, अविलम्ब सुधार्नु।
सुधार्दाखेरि त्यो पूर्ति हुन्छ, खाल्डो भरिन्छ
होइन, अब कतिपय चिजहरू हुन्छन् नि, गल्तीहरू हुन्छन् कहिले कहिले।
हुन्छ।
मैले पाएको इन्फर्मेसन गलत रहेछ, म सुधार्छु भनेर किन भन्न पाउँदैन?
उहाँले त
नेहरूजीले इन्डियन पार्लियामेन्टमा पहिला यो 60को कुरा 1960 होइन, इन्डियन पार्लियामेन्टमा के भन्नुभयो भने उत्तरमा हाम्रो डिफेन्स लाइन चाहिँ हिमालय हो, हामी हिमालय हाम्रो चाहिँ
त्यो त आफ्नो उसको मिसन, मकसद, राष्ट्रिय हित, उसको चाहिँ विस्तारवादी सोचबाट प्रेरित थियो, तर यहाँ त देश खुम्च्याउने सिद्ध्याउने विचारबाट प्रेरित भयो।
त्यो भन्दाखेरि हो, त्यो भन्दाखेरि यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो भन्दाखेरि चाहिँ बीपी कोइरालाले भन्नुभयो त्यो त हिमालय उनीहरूको पनि क्षेत्र केही छ होइन, तर हिमाल त धेरै यो 1400 किलोमिटर चिनसँग नेपालले बोर्डर गर्छ, तिब्बतसँग हो, हाम्रो छ हिमालय, हामी त्यो पर्खाल भएर चाहिँ उभिएका छौँ भने नेपाललाई समेत आघात पर्ने किसिमले चाहिँ उहाँले बोल्नुभएको थियो नेहरूजीले।
त्यो पनि हिमालय छ,
बीपीले यहाँको पार्लियामेन्टमा उहाँले बोलेर भन्नुभयो नेहरूजीको त्यो भनाइसँग म सहमत छैन, उहाँले आफ्नो कुराहरू चाहिँ फिर्ता लिनुपर्छ, सुधार्नुपर्छ भन्दाखेरि नेहरूजीले सुधारेका छन्। हो, म सुधार्छु, यो हो त बीपी कोइरालाले भनेको कुरा ठिक हो उहाँले।
त्यो एट भएको नेता चाहियो नि त।
र यदि नेपालको सार्वभौमिकतामा र क्षेत्रीय अखण्डतामा केही पर्यो, अप्ठ्यारो पर्यो भने हामी आफ्नो क्षेत्रलाई डिफेन्ड गर्नलाई हामी सक्षम छौँ भनेर उहाँले भन्नुभयो। इन्डियाले नेहरूजीको आशय के थियो भने त्यो हिमालयमा गएर हामी लड्छौँ, नेपालको बाटो हुँदै चाहिँ हामी मार्च गर्छौँ भन्ने टाइपको उहाँको अभिव्यक्ति थियो। बीपीले भनेपछि उहाँले भन्नुभयो कोइरालाले मलाई करेक्ट गर्नु, बीपी कोइरालाले मेरो त्यो आशय होइन, उहाँले भनेकै कुरा ठिक हो भनेर। त्यसैले हेर्नुहोस् कहिले कहिले स्लिप अफ टङ हुन्छ होइन, यो चिजहरू
अब यो कालापानी लिम्पियाधुराको सन्दर्भमा भोलि भावी बैठकमा नेपालको कूटनीतिक क्षमता प्रस्तुतिमा चाहिँ कति के फरक पर्छ यो प्रधानमन्त्रीको अभिव्यक्तिको कारणले गर्दा, या वार्ताका सम्भावना या त्यो फिर्ताको सम्भावना?
होइन। अब त्यो यो त कुनै प्रमाण होइन होइन, उहाँले जुन एउटा ब्रिफिङको अब कुन रूपले उहाँले गर्नुभयो होइन, त्यो त कसरी हुन्छ, त्यो प्रमाण हुँदैन होइन।
प्रमाण मानिँदैन देशको प्रधानमन्त्रीले स्वीकार्यो भनिसकेपछि। अनि एसडी मुनले भनिसके त सुस्ता फिर्ता, एसडी मुनले लेखेको के त, उनले त खुसी व्यक्त गरे, सुस्ता नेपालले भारतलाई दिन तयार भएछ, धन्यवाद।
अब यो त नक्सादेखि लिएर सारा होइन, उहाँ
त्यो के हो त?
अब उहाँहरूको खुसीलाई उहाँहरू खुसी हुनु, तर त्यो प्रमाण कसैले अहिले दिएर ल उनले दियो भन्दैमा तपाईँ म तयार हुन्छौँ, 3 करोड नेपाली तयार हुन्छ? अहिलेको यो सुस्ता कालापानीमा पनि भारतीय चेकपोस्ट बसेको चाहिँ राजा महेन्द्रसँगले ल अलिक दिनलाई बस्न देऊ न त भनेर भने उनीहरूले बस्या भनेर भन्छन् होइन, हामीले सुन्दै आएको। ऋषिकेश शाहले पनि त्यही भने, हामीले सुनेको। विश्वबन्धुले त अब हिजो अस्तिसम्म उहाँ जीवित हुँदाखेरि पोहोर परारको उहाँको इन्टरभ्यूहरूमा राजा महेन्द्रले यसो भनेको थियो, नेहरूले चिठी पनि लेखेका थिए भनेर भनेको कुराहरू हामीले उहाँको मुखबाट सुन्यौँ। अहिले उहाँ चाहिँ दिवङ्गत भएर जानुभयो। अहिले पञ्चायतका पुराना नेता नवराज सुवेदीको पनि उनको लेखहरूमा पनि उनको किताबमा इत्यादिमा पनि त्यो चिजहरू छ होइन। त्यसैले राजाले दिएर पनि दिइन्छ मुलुक, दिँदैन नि त।
त्यो इतिहासको होइन, राजाले दिँदाखेरि दिँदो रहनेछ, पछि गणतन्त्र आएपछि संविधान संशोधन गरेर नक्सामा पनि हालियो।
त्यो हो, त्यही हो
सुन्नु है, मैले भन्न खोजेको त्यो कमजोरीको कारणले गर्दाखेरि आजसम्म यो हविगत छ, भारतले छोड्न मानेको छैन।
होइन।
मैले जोड्न चाहेको यो बालेन्द्र शाहले संसदमा बोलेको आज यो कमजोरीको झिल्को यसै गरी बढेर गएर त कालापानीको रूप धारण गर्ने त होइन।
उहाँले उहाँ अनि तपाईँ हो यसलाई उहाँले त्यसैले अघि नै मैले पनि भने अविलम्ब यसलाई सुधार्नुपर्छ। उहाँले स्टेटमेन्ट दिएर हुन्छ कि पार्लियामेन्टमा गएर हुन्छ कि के गरेर हुन्छ, देशवासीलाई सम्बोधन गरेर हुन्छ कि, उहाँले तुरुन्त नै जति सक्दो छिटो यो हिजो अस्ति नै भइसक्नुपर्ने कुराहरू हो।
अन्त रासपा कार्यकर्ताहरू त नेपालले भारतको भूमि अतिक्रमण गरेको छ भनेर प्रमाण खोज्नलाई भएभरका एआई प्रयोग गरेर मैदानमा उत्रिएका छन्।
यो आइतबारको कुरा अब त्यो
विषयान्तर गरेर पनि त्यसलाई यी नेपालले भारतको भूमि अतिक्रमण गरेको भनेर त्यो देखाउनु यो प्रतिस्पर्धा यो कहाँ गइरहेको छ?
होइन, यसलाई त्यो रूपमा लिएर नजाउँ। यो छलफलको विषय नेपालको भूमि नेपालको भूमि हो। अब यो चाहिँ टेक्निकल चिज हो यो होइन, एउटा कानुनी र टेक्निकल विषयवस्तु यसमा समावेशहरू छन्, लिगल विषयवस्तु पनि छन्। त्यसैले यसलाई त्यही रूपमा प्रमाणको रूपमा यसलाई अगाडि बढाउँ। कसले के बोल्यो, कुन रूपमा बोल्यो, त्यसलाई चाहिँ बोलेकै कुरालाई लिएर चाहिँ त्यो प्रमाणको रूपमा अगाडि हामीले सारा हामीलाई नोक्सान हुने कुरो हामीले नै बढाएर लिएर जानु त्यो उचित हुँदैन। यसलाई चाहिँ कमसेकम मेरो त्यति नै अनुरोध छ, उहाँले अविलम्ब प्रधानमन्त्रीजीले यसलाई चाहिँ देशहितको निमित्त आफ्नो भाषा या बोली शब्दहरूलाई सुधार गरेर चाहिँ स्टेटमेन्ट दिनुपर्छ, बोल्नुपर्छ।
त्यो चाहिँ जति सक्दो चाँडो गऱ्यो भने उहाँकै मुखबाट चाहिँ यो आउनुपर्छ, मेरो स्लिप अफ टङ हो, यो म क्षमा चाहन्छु भनेर जे बोल्नुपर्छ उहाँले, होइन मलाई खेद छ भनेर त्यो रूपले चाहिँ उहाँले बोल्नुपर्छ। तर जुन अहिले नेपाल र भारतको बिचमा चाहिँ सीमालाई लिएर वार्ता हुने स्थिति छ, प्रधानमन्त्रीजीले भनेअनुसार चाहिँ दुवै देशका विज्ञहरू बसेर त्यो चाहिँ छलफल गर्ने भनेको छ। This is a welcome step. यो चाहिँ दुवै देशका विज्ञहरू बसेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो प्रोसेस केही समय लाग्ला, तर दुइटै देशको हितमा हुन्छ। हामी मित्र छौँ, मित्रवत रूपमा रहन चाहन्छौँ। भारत अघि नै मैले बताएँ रामको देश हो, हामी सीताको देश हौँ, हामी बुद्धको भूमि हौँ, बुद्धको जन्मस्थल हौँ। बुद्धका कतिपय क्रियाकलाप त्यहाँ पनि थिए। आज पनि हाम्रो धार्मिक र सांस्कृतिक छ। अब हाम्रो मोदीजी त स्वयं मुक्तिनाथमा आएर तपस्या गरेको व्यक्ति हो। हाम्रो हिमालको कतिपय गुफाहरूमा उहाँ बस्नुभएको छ तपस्या गरेर। त्यस्तो व्यक्तिले नेपालको अहित हुने कुराहरू सोच्नुहुन्छ, त्यो ऋषि मुनि टाइपको मान्छेले भन्ने मलाई लाग्दैन। भारत ठुलो छ, उसले चाहिँ एउटा विशाल भावना राख्नुपर्छ। हिजोका तिक्ततालाई लिएर आज नभनौँ हिजो भारतले यसो गरेको थियो उसो गरेको थियो भनेर नभनौँ। हामीले पनि भारतको निमित्त धेरै रगत पसिनाहरू बगाएका छौँ नेपालीहरूले।
उनको स्वतन्त्रता आन्दोलनमा
भारतको एकीकरणको निमित्त 1947मा ब्रिटिसले छोडेर जाँदाखेरि भारत के आजकै भारतको रूपमा थियो, त्यसमा गोर्खालीहरूले हाम्रो पल्टनहरूले गएर मद्दत गरेका छैन। हैदराबाद त्यसै आयो, लखनऊ, हैदराबाद, यता देहरादुन, बनारस, कलकत्तामा भएका दङ्गाहरूमा हाम्रो नेपालीहरू गएर लडेका छैनन्, त्यसलाई साममा पारेका छैनन्। माने त्यो बाहेक अहिले पछाडिका कतिपय भारतले लडेका लडाइँहरूमा चाहे त्यसलाई म इन्करेज गर्दिनँ, तर त्यसमा पनि हाम्रो चाहिँ खुन पसिना बगेको छ। त्यसैले भारतीय मित्रहरूको सुरक्षाको निमित्त नेपालीहरूले खुन पसिना बगाएका छन्। उहाँका राजनीतिज्ञहरूलाई इन्डियामा ब्रिटिस इन्डियाले धरपकड गर्दाखेरि चाहिँ नेपालमा आएर शरण लिएर बसेका छन्। हाम्रा नेताहरू पनि चाहिँ त्यहाँ गएका छन्, राजादेखि लिएर इन्डियामा बसेका छन्। यो सौहार्दता दुवै देशको, नेपालीहरू चाहिँ इन्डियाको स्वतन्त्रताको निमित्त जेलमा बसेका छन्। त्यो चिजहरू आज हिन्दुस्तानले बिर्सिने, इन्डियाले बिर्सिने, त्यहाँका नेताहरूले बिर्सिने
अहिले नेपालको एउटा माग व्यापक रूपमा उठेको छ। नेपालको सीमा विवाद र भारतले बखेडा गर्ने आधार भनेको पनि त्यो सुगौली सन्धि र बेलायतको उपनिवेशकालीन घटनाक्रमलाई लिएर बेलायतले यो घटना सुल्झाउनको लागि मध्यस्थता गर्नुपर्छ भन्ने माग छ। भारतले तीव्र असन्तुष्टि जनाइरहेको छ। अब त्रिपक्षीय बिन्दुका कुरामा त चीनको पनि आवश्यकता होला। यता पूर्वको ताप्लेजुङको कुरा भनौँ या दार्चुला पश्चिमको कुरा गर्दाखेरि उसले चीनलाई पनि पाखामा राख्नुपर्छ भन्ने कुरा गर्दै आएको छ। यसलाई चाहिँ कसरी लिने?
होइन। त्रिदेशीय बिन्दु पहिचान गर्ने सिलसिलामा त तिनवटा देश बस्नै पर्छ, न त त्रिदेशीय हुँदैन। अहिले हाम्रो जिरो पिलरबाट 79 होला कि कति छ पूर्वमा ताप्लेजुङको त्यो लास्ट पिलर यता जिरोबाट पश्चिमबाट सुरु भएको दार्चुलामा पुग्यो, के अरे उसमा दार्चुलाबाट
ताप्लेजुङको पश्चिमबाट एकबाट सुरु भयो, जिरो त राखिएकै छैन।
एकबाट सुरु भएर 79मा सायद मलाई त्यस्तो लाग्छ, मैले बिर्सिया छैन भने त्यहाँ पुगेको छ होइन। त्यसैले 0 पोइन्ट बाँकी छ त्यो त्रिदेशीय,
पश्चिमको पनि 0 पोइन्ट बाँकी छ, पूर्वको पनि बाँकी छ।
पूर्वको पनि त्यो त्रिदेशीय बाँकी छ। त्यसको निमित्त त तिनै देश बस्नुपर्छ। र अहिले चाहिँ यो जुन दुई देश बिचको सीमा समस्या हो, त्यो सीमा समस्या चाहिँ दुवै देशले, भारतीय मित्रहरूले भनेको कुरा सही छ, यसमा चाहिँ अर्को थर्ड पार्टी, हामीले आफ्नो प्रमाण जुटाउने सिलसिलामा विभिन्न अध्ययनहरू या जानकारीहरू लिन सक्छौँ, तर अर्को पक्षलाई, तेस्रो पक्षलाई यसमा समावेश गर्नु हुँदैन, त्यो आवश्यक पनि छैन। र प्रमाण जुटाउने सिलसिलामा चाहिँ हामीले प्रमाणहरू चाहिँ 10वटा मुलुकबाटसँग या 20वटा मुलुकबाट पनि प्राप्त हुन सक्छ भने त्यो प्रमाण जुटाउनु पर्यो। तर वार्ता नेपाल र भारतकै बिचमा हुनुपर्छ, तेस्रो पक्ष त्यहाँ रहनु हुँदैन। र हामीले पाएका प्रमाणहरू उहाँसँग राख्ने, उहाँहरूका प्रमाणहरू छन् भने उहाँहरूले पनि राख्नुहुन्छ, त्यसको आधारबाट हामीले निर्क्यौल गर्नुपर्छ। र दुई पक्षबाटै त्यो भयो भने ठिक छ, भएन भने आर्बिट्रेसनमा जाने हो। दुई पक्षको कुरा मिलेन भने आर्बिट्रेसन मान्ने हुन्छ, अरू अन्य त्यसका युएनमा जाने हुन्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने कुराहरू हुन्छ हेगमा, ती पछिका कुराहरू हुन्, त्यतापट्टि अहिले नजाउँ। हामी मित्र छौँ, मित्र हौँ, मित्र रहन्छौँ। हामी भूगोल बदल्न सक्दैनौँ, हाम्रो देशको सिमाना हामी मित्र बदल्न सक्दैनौँ।
हामी मित्रवत रूपमा र सानो मुलुकले त ठुलो मुलुकसँग न्यु खोज्दै खोज्दैन, हामी खोज्दैनौँ। हामी त अहिले दुःख पाएर पनि ल तिमी नै भन ल अनुरोध गरिराखेका छौँ। ठुलो मुलुक भएको भए त अहिले घचाघची परिसक्ने थियो, होइन? त्यसैले हामी अहिले पनि मित्रवत रूपमा र भारतले आफ्नो परम्परा, इतिहास, आफ्नो दर्शन, संस्कृति, त्यो पनि रामकृष्ण परमहंस र विवेकानन्दको भूमि हो। वेदान्तीहरू थिए उनीहरू। कैयौँ ठुला ऋषिमुनिदेखि लिएर चाहिँ समाज सुधारकहरू, अघि मैले दुई चारजनाको नाम पनि लिएँ।
यहाँको बेलायती दूतावाससँग कुनै छलफल भएको छ यो पछिल्लो समय या राजदूतहरूसँग त्यस्तो?
मेरो मैले गरेको छैन, मेरो भएको छैन।
त्यो अवसर मिलेन है।
होइन, अवसर होइन, मलाई बोलाएका थिए केही अमेरिकनहरूले, अरूले पनि। मेरा आफ्नै केही बाध्यताहरू छन्, म कुरा गर्न चाहिनँ। नत्र अमेरिकन एम्बेसीका केही व्यक्तिहरू र बेलायतको एम्बेसीमा काम गर्ने व्यक्तिहरूले मसँग भेट्न खोजे। इन्डियाका पनि कतिपय चाहिँ रिटायर जर्नलहरूले मसँग चाहिँ भेट्न खोजेको थियो, मैले भेटेन। म कूटनीतिक व्यक्तिहरूसँग हो भने म भेट्छु, होइन? उहाँहरूले चाहिँ एउटा स्तर हुनु पऱ्यो नि, त्यो पनि त्यो रूपमा चाहिँ भेट्छु। तर अन्य जो पनि आयो यसो भेट्ने भनेर मैले त्यो टाइपको भेटघाटहरू मैले गरेको छैन, मलाई त्यो इच्छा पनि छैन।
नेपाली पक्षले बेलायती दूतावाससँग छलफल गरेको र बेलायतसँग भएका प्रमाणहरू जो नेपालको चाहिँ न्याय स्थापित गर्न सहज हुन्छ माग गरेको भन्ने कुरा थियो।
होइन, अहिले प्रधानमन्त्रीका
बेलायती पक्षले दिने भन्ने सहमति पनि गर्यो भनेर प्रधानमन्त्री निकट व्यक्तिहरूको अभिव्यक्ति आइरहेको थियो। पछाडि फेरि भारतले बेलायतको मध्यस्थता अस्वीकार्य भनिसके पछाडि बेलायतले त्यस सम्बन्धमा छलफल नभएको र हामी मध्यस्थता गर्नलाई तयार या त्यस तरिकाले हामी अगाडि बढेका छैनौँ भन्ने अर्को भनाइ पनि आएको छ एउटा बेलायती पत्रिकामा।
यो विभिन्न चरणमा कतिले केही गरिराखेका होलान्, होइन? अब त्यो म त्यसमा कमेन्ट नगरौँ। तर यो प्रमाण जुटाउने सिलसिलामा हामीले प्रमाण जुटाउनुपर्छ। अमेरिकाको लाइब्रेरी र लाइब्रेरी अफ कङ्ग्रेसमा छ कि बेलायतको ब्रिटिस लाइब्रेरीमा छ कि कहाँ छ, त्यो चाहिँ हामीले खोजनीति गर्ने, या चाइना, रसिया, इन्डियाकै पनि कतिपय आर्काइभ्सहरूमा चाहिँ पुराना डकुमेन्टहरू हुन्छन्, तिनीहरूलाई खोजनीति गर्नुपर्छ र आफूलाई एउटा वेल इन्फर्म राख्नुपर्छ। र त्यो वार्ता र हेर्नुहोस्, यो कुटनीतिको कुरालाई सस्तो राजनीतिको प्रचारबाजी पनि गराउनु हुँदैन। हामी मित्र छौँ भारतसँग, हाम्रो यो मात्रै होइन नि, अब कहिले कहिले सँगै बसेपछि चाहिँ केही चिजहरू हुन्छ। अब खुट्टाले लाग्यो हिँड्दाखेरि भने तैँले चाहिँ लात्ताले हिर्काइस् भनेर न्यु खोज्नु भएन। सँगै हिँड्दाखेरि कहिले कहिले लाग्न सक्छ, हातले यसो अँगालो मार्न सकिन्छ। त्यो मित्रवत रूपमा अगाडि बढ्नुपर्छ। र एउटा चाहिँ दुइटै देशले, हामी धेरै सानो पनि होइन, अब भारतभन्दा त हामी जनसङ्ख्याको रूपले 20 के हामीभन्दा 22-25 गुणा ठुलो छ भारत। क्षेत्रमा पनि त्यस्तै 44-45 गुणा ठुलो छ भारत। त्यो होइन नि, तर विश्वको उसमा हेर्ने हो भने हामी त जनसङ्ख्याको हिसाबले 50-52 वटा ठुला मुलुकहरूमध्ये पर्छौँ। भौगोलिक रूप हिसाबले भने पनि संयुक्त राष्ट्रसङ्घको 193वटा देशको हिसाब गर्ने हो भने हामी 90-92वटामा पर्छौँ। हामीभन्दा 100वटा मुलुक हामीभन्दा साना छन् क्षेत्रफलको रूपमा पनि। अर्कोमा त 140वटा देशहरू चाहिँ जनसङ्ख्याको रूपमा हामीभन्दा साना छन्। त्यसैले हामी मिडल इस्ट उसको हौँ, तर हामी हाम्रो हैसियतमा बस्छौँ, हाम्रो लिमिटेसन थाहा छ। भारतीय मित्रहरू, हाम्रा चिनिया मित्रहरू, त्यस्तै अन्य अन्तर्राष्ट्रिय रूपमा हाम्रा भएका मित्रहरूसँग हाम्रो सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ, गर्छ नेपालले। र अहिलेका नेताहरूमा पनि त्यो सायद होला, उहाँहरूको चाहिँ बाचापत्र मैले पढ्दाखेरि पनि त्यही पाएको छु।
यहाँसँग मैले 5 मिनट मात्रै लिन्छु, म 5 मिनट पनि बढी हुन्छ, त्योभन्दा कममा मैले जिज्ञासा राखेँ। तपाईँ पूर्व राजदूत, अहिले पदमा पनि हुनुहुन्न र बहालमा हुँदा पनि तपाईँ त्यो राजदूत हो, त्यो बेला मन्त्रीको मातहतमा रहने राजदूत, परराष्ट्र मन्त्री, तर प्रधानमन्त्री त्यो हो, प्रधानमन्त्री त्योभन्दा सबै मन्त्रीहरू उनको मातहतमा हुन्छन्, परराष्ट्र मन्त्री त हुने भइहाल्यो, अनि त्यो परराष्ट्र मन्त्रीको पो मातहतमा हुने त राजदूत। तर तपाईँ रिटायर हुँदा पनि यति जिम्मेवार र तौलिएर कूटनीतिक जिम्मेवारिता प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ, तर प्रधानमन्त्रीले त्यति गरेको नदेख्दा कमान्डरले अलि प्रधानमन्त्री हामीले साँच्चै छान्न सकेनौँ कि या त्यो बनाएर प्रधानमन्त्री बनाउनु पर्थ्यो त्यो तालिम दिएर कि भन्नेतर्फ केही सोच्नु पर्छ भन्नुहुन्छ?
होइन, अब उहाँको अनुभव योग्यतामा म प्रश्न गर्न चाहन्न, तर कहिले कहिले अब यो चिप्लिन्छ, होइन, सिधै हिँड्दाखेरि पनि ठोकर लाग्छ, चिप्लिन्छ। यसलाई त्यो रूपमा लिएर उहाँले होइन, उहाँले यो आइतबारको कुरा, सायद आइतबारको कुरा होला यो, त्यो त सोमबारै उहाँले अथवा आइतबार बेलुकै जुन परराष्ट्र मन्त्रालयले क्लियरिफिकेसन गर्यो त्यो उहाँको तर्फबाट गर्नुपर्थ्यो या भोलिपल्टै पार्लियामेन्टमा आएर उहाँले चाहिँ गर्नुपर्थ्यो।
चिप्लिँदा त यति ढिलो गर्दैन नि, यति बल प्रयोग पनि गर्दैन नि त।
त्यो केही चुकहरू भएको छ। अब यसलाई चाहिँ मैले होइन, यो सामान्य रूपमा होइन, मैले भने अविलम्ब यसलाई करेक्सन गर्नुपर्छ।
यसलाई सामान्य रूपमै लिनुहुन्छ तपाईँ?
यो तथ्य कुरा जे भएको छ यो चाहिँ उहाँको एउटा होइन गल्ती भयो, त्रुटि भयो भने मेरो चाहिँ अहिले मैले कुनै डेट गल्ती भने भनौँ न एकछिन, ल 1950को सन्धिलाई मैले 1960 भन्ने भने ए अघि मैले भनेको त गल्ती भएछ है, 1950 हो भन्नु मैले पाउनु
त्यो त भनाइ नै त्यहाँ तपाईँको बदनियत छैन र तपाईँले थाहा पाइसकेपछि तपाईँले सुधारिसक्नुहुन्छ भन्ने त्यो त सहज कुरा भयो।
यसलाई यसलाई त्यसै रूपमा लियौँ। र उहाँले पनि यदि यो हेर्नुभयो भने उहाँका सहयोगी सल्लाहकारहरू पनि धेरै छन्, मन्त्रीहरू पनि छन्,
तपाईँ त्यो जिम्मेवार व्यक्तिलाई मैले फेरि एउटा अन्तिम प्रश्न राखेँ। बालेन्द्र शाहले संसदमा भनेको ठ्याक्कै शब्द, नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ मैले थाहा पाएँ, जो शब्द उनको ठ्याक्कै यही हो नि धेरै ठाउँमा।
धेरै धेरै ठाउँमा भनेको छ उहाँले।
अनि जो उनले भनिरहँदा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले कुन त्यो देशलाई आरोप लगाइरहेका छन् त्यो नेपालले भारतको सीमा अतिक्रमण गरेको होस् भनेमा त यो प्रधानमन्त्री भएको नेपाल, बालेन्द्र शाह प्रधानमन्त्री भएको नेपाल फरक हो र भारतको अतिक्रमण गर्ने सीमा अतिक्रमण गर्ने नेपाल फरक हो भन्ने अर्थमा उनले बोलेको त होइन।
होइन त्यो
त्यो आशंका गर्न सकिन्छ?
होइन, अब यसमा धेरै छलफल भयो। अब यसमा अहिले मैले अगाडि जे भनेको छु त्यही रूपमा उहाँले चाहिँ करेक्सन गर्नुपर्छ र गल्ती हुनसक्छ, गल्तीलाई चाहिँ त्यसलाई सच्यायो भने त्यो चाहिँ बुद्धिमानी हुन्छ। गल्तीलाई मैले भने गल्ती पनि सही नै हो भनेर बस्नुभयो भने त्यसले राष्ट्रको क्षति गर्छ।
त्यो दुर्भाग्य।
उहाँको व्यक्तिगत कुरा मात्र होइन, व्यक्तिगत रूपमा बालेन्द्र शाह म चिन्दिनँ होइन, तर देशको प्रधानमन्त्रीको रूपमा त मेरो पनि अभिभावकको, हामी 3 करोड नेपालीको अभिभावक हो र यो क्षेत्र मेचीदेखि महाकालीसम्मको क्षेत्रको संरक्षण गर्ने उहाँले संविधानको शपथ खानुभएको छ। त्यो रूपले he should be more responsible र आफूले गर्न चाहेको कुरामा काहीँ ठेस लाग्यो भने त्यसबाट सम्हालिएर हिँड्नुपर्छ। र यसमा मैले धेरैपल्ट बोलिसकेँ, यो अविलम्ब यसलाई करेक्सन गरेर मेरो आशय त्यो होइन यो हो भनेर उहाँले प्रष्टीकरण दिनुपर्छ।
ल, अन्तर्वार्ताको बिट मारौँ। यहाँले जो भन्नुभयो यसको सारका रूपमा नेपालको इतिहासै हेर्ने हो भनेदेखि ज्ञानेन्द्र शाह सत्ताबाट बहिर्गमनमा गइसके पछाडि पनि उनलाई यति धेरै फुर्क्यायो भारतले, पछाडि जति फुर्क्याए पनि पार नलाएपछि छोडो, राजाकै मान्यता पनि दिँदै हिँड्थ्यो भारतले। र त्योभन्दा अगाडि तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री र यी राजावादी समूह राप्रपाहरू सत्ताधारी रहँदाखेरि एकीकृत महाकाली सन्धि जो गरियो त्यसबाट पनि नेपाललाई कसरी चिप्ल्याइयो भन्दा तिनीहरूलाई त राजा महाराजाकै हैसियतमा त्यो सम्मान दिएको थियो भनिन्छ। अनि यसर्थ अहिले रासपा प्रतिको उनीहरूको चाहिँ कृतज्ञता र सभापति रवि लामिछानेप्रतिको सम्मान प्रकटको त्यो दृश्यलाई पनि यो दसैँको बोकोलाई चाहिँ खुवाइन्छ घाँस या पर्सिन्छ, पूजा गरिन्छ, आखिर काट्नु त छँदैछ या त्यो मान्छेको नियत त सही होइन भन्ने हिसाबले यसरी पनि गरिन्छ।
होइन
यो कति कूटनैतिक हिसाबले कति संवेदनशील विषय हो यो।
होइन, अब मैले अघि नै भने होइन, there is no free lunch in diplomacy होइन। अब यो डिप्लोमेटिक मुभ हो, एउटा मुलुकबाट अर्को मुलुकमा जानु भनेको this is diplomatic move. Rabi लामिछानेको उहाँ रुलिङ पार्टीको सभापति हो, त्यहाँ जानुभएको this is diplomatic move. त्यो उहाँहरूले बुझ्नुपर्छ त्यसमा।
सरकारको प्रतिनिधि जानुपर्छ पर्दैन परराष्ट्र मन्त्रालयको, सत्ताधारी पार्टी गयो
अब अहिले पार्टीको निम्तोमा गएको, अब त्यो अरू प्रोटोकलका कुराहरू, अरू चिजहरू कसले कसलाई बोलायो त्यो रूपमा चाहिँ हुन्छ, तर यो हुँदैन, निजी भ्रमण त होइन, उहाँ पार्टी टु पार्टी भ्रमणमा जानुभएको छ, त्यसमा चाहिँ
त्यो निजी भ्रमणको रूपमा लिन सकिन्छ? त्यो पनि सत्ताको नेतृत्व गरेको पार्टी, दुई तिहाई।
सत्ताको नेतृत्व। अब त्यसैले त्यहाँ चाहिँ म अघि नै मैले बताएँ, महत्त्वपूर्ण व्यक्तिहरूसँग त्यहाँ भेट भएको छ होइन, प्रधानमन्त्री लगायत। त्यसैले यसले सीमित पार्टीको रूपमा मात्रै पनि हेर्नु हुँदैन र यसलाई उहाँहरूले चाहिँ एउटा धेरै कसस भएर उहाँकोलाई दिएको तपाईँले भनेका कुराहरू म कतिपय कुरामा सहमत छु, कतिपय कुरामा म सहमत छैन, तर प्रत्येक चिजको चाहिँ there is a cost. प्रत्येक हाँसेको पनि कस्ट हुन्छ, बोलाएको पनि कस्ट हुन्छ, उहाँ गएको पनि कस्ट हुन्छ।
प्रत्येक चिजको कस्ट हुन्छ, त्यसको मूल्य हुन्छ। त्यो मूल्य र आफ्नो मूल्यलाई कायम गर्नु चाहिँ आफूले जान्नुपर्छ। आफ्नो देशको मूल्य व्यक्तिको मूल्य हुन्छ, देशको पनि मूल्य हुन्छ। हामी हाम्रो देशको मूल्य प्रतिष्ठा भनौँ अझ होइन, व्यक्तित्व भनौँ। व्यक्तिको व्यक्तित्व जस्तै देशको पनि व्यक्तित्व हुन्छ। त्यो व्यक्तित्व मेन्टेन गर्न सिलसिला कसले कति फुर्क्यायो, कसले कति सही भन्यो भन्ने कुराहरू त्यो त व्यवहारबाट थाहा हुन्छ पछाडि है। त्यसैले आफूले चाहिँ आफ्नो हैसियत अनुसार चिजहरूलाई ग्रहण गर्ने र आफूलाई जुन पदमा छ त्यो पद अनुकूलको लायक बनाउँदै जाने। सबै मान्छे एकैपल्ट पर्फेक्ट भएर आएको हुँदैन होइन, जन्मिँदै जानेर आएको पनि हुँदैन, जन्मिँदै कोही ड्राइभर भएर पनि आएको हुँदैन, कोही प्लेन उडाउने पाइलट भएर पनि आएको हुँदैन, कोही प्रधानमन्त्री भएर पनि आएको हुँदैन,
र जन्मिँदै डाका जन्मिएको पनि हुँदैन, बालक त बालकै हुन्छ,
त्यो साइन्टिस्ट पनि हुँदैन। त्यो त परिस्थितिले निर्माण गर्ने र आफूले आफ्नो क्यारियरलाई कुन रूपले लिएर जाने हो त्यो रूपले लानुपर्छ। र यसमा अब पार्टीका नेताको रूपमा बालेनले, के सरकारको प्रमुखको रूपमा बालेनजीले र पार्टीको नेताको रूपमा रविजीले गर्ने क्रियाकलापहरू र आफ्नो त्यो चाहिँ यसलाई बुझ्नुपर्छ कि उहाँको क्रियाकलाप चाहिँ वर्ल्डले हेरिराखेको छ, विश्वले।
त्यो सिधै देशसँग जोडिएको छ।
अहिले रविजी जानुभएको छ इन्डिया, त्यो नेपालीले मात्रै हेरेको या इन्डियनले मात्रै हेरेको यो छैन। यो चिनले पनि हेरेको छ, अमेरिकाले पनि हेरेको छ, बेलायतले, रुसले, सबै मुलुकले संसारभरिले हेरिराखेको छ। त्यसैले मैले भने यो संवेदनशील छ। आफूले आफ्नो औकातलाई मेन्टेन गर्ने सिलसिलामा आफ्ना बोलीमा कति वजन छ, आफ्नो गतिविधिमा कति वजन छ, त्यो वजन मेन्टेन गर्ने।
हामीले चीनबाट सुरु गरेका थियौँ, चीनबाटै अन्त्य गरिदिनुहोस् त। चीन आजको दिनमा यी सबै चर्चा गऱ्यौँ नि, अनि ठ्याक्कै इन्ड। चीन आजको दिनमा के विश्लेषण गरिरहेको होला? हामीले जुन छलफल गऱ्यौँ नि घटनाक्रम विषयवस्तु,
होइन, उनीहरू हेरिराखेका होलान्, अब यो अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरिराखेका होलान्। पार्टीको सभापति इन्डिया गएको उसमा चाहिँ उहाँको के कस्तो चाहिँ स्वागत सत्कार भयो, त्यहाँ कसलाई भेटे, यो सबै चिजहरू वर्ल्डले नै रेकर्ड राखिराखेका हुन्छ।
चीन खुसी होला कि बेखुस होला कि
अनि उसले नेपालको विषयमा उसले दुखी हुनुपर्ने कारण के छ? ऊ खुसी भएर पनि दुखी भएर पनि के हुन्छ?
उसलाई केही प्रभाव परेको छ कि छैन यी घटनाक्रमले?
किन प्रभाव पर्ने? होइन, नेपाल र भारतको सम्बन्ध बेग्लै हो, नेपाल र चिनको सम्बन्ध बेग्लै हुन्छ। त्यसैले अब चिनले यसमा खुसी हुनुपर्ने या टाउको दुखाउनु पर्ने त्यो मलाई लाग्छ त्यति कच्चा खेलाडीहरू छैनन् चिनियाहरू, न भारतीय मित्रहरू नै छन्। त्यो रूपमा चाहिँ हामीले चिन भ्रमण हाम्रो नेताहरूले गर्दाखेरि भारतीयहरूले पनि चाहिँ आँखी भौँ उनीहरू विश्लेषण त हुनुपर्छ, हामीले पनि गर्नुपर्छ।
गर्न चाहिँ गर्छन्।
ट्रम्प चिनमा जानुभयो, हामीले विश्लेषण गरेका छैनौँ यहाँ। त्यसको 2-3 दिनमा पुटिन बेजिङ आउनुभयो, त्यसको विश्लेषण हामीले गरेका छैनौँ। बेलायतका प्रधानमन्त्रीदेखि लिएर अहिले वर्ल्डको कुन लिडर चाहिँ पुगेको छैन चाइनामा। त्यसैले चिन त अहिले त अन्तर्राष्ट्रिय केन्द्र बनेको छ राजनीति र कुटनीतिको, अर्थनीतिको पनि। ल, यसैबाट चाहिँ टुङ्ग्यौँ आजको निमित्त। ल, धेरै धेरै धन्यवाद।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो र तपाईँको जुन एउटा पदीय प्रतिष्ठा छ र पूर्व अधिकारी हुँदाखेरि पनि आजसम्म आफूलाई जसरी अभ्यस्त गराउँदै आउनुभएको छ, अन्यलाई पनि तपाईँ एउटा पाठ बन्न सक्नुहुन्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद।